नागरिकको शान्ति, सुरक्षा र अमन चैन कायम गर्ने अभिभारा बोकेको नेपाल प्रहरी पछिल्लो समय विभिन्न विवादहरूमा मुछिँदै गएको छ। नेपाल प्रहरीले जनताको पक्षमा होइन, नेताका पक्षमा काम गर्छ भन्ने तथ्य प्रमाणित गर्न पछिल्ला दुई घटनालाई हेरे पुग्छ। पहिलो तीनकुने घटनामा निर्मम रूपमा राजावादीमाथि गोलीको वर्षा र दोस्रो रवि लामिछानेलाई पक्राउ गर्न जाँदाको रवैया। यी दुई घटनालाई मिहिन ढङ्गले हेर्ने हो भने प्रहरीको वर्दीभित्रको बदमासी छर्लङ्ग हुन्छ। नागरिकको शान्ति सुरक्षामा खटिने प्रहरी सरकारको भरिया र नेताको गोठालो जस्तो भएको आरोप लाग्दै आएको छ। नेतृत्व र नेताप्रति प्रहरीहरू कतिसम्म वफादार छन् भने सरकारको हरेक कमी कमजोरीको ढाकछोप गर्ने निकाय नै प्रहरी सङ्गठन बनेको छ। तीनकुने घटनामा सरकारकै भनाइलाई आधार मान्दा करिब 4000 मानिस रहेको आन्दोलन दबाउन प्रहरीले 58 राउन्ड गोली खर्च गरेको बताएको छ। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक डीआईजी दिनेश कुमार आचार्यले तीनकुने घटनाबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा सरकार र प्रहरीको कमजोरी लुकाउन झुटको सहारा लिए। उनले 58 राउन्ड गोली चलाएको दावी गरे पनि सो दिन 92 राउन्ड गोली चलेको तथ्य बाहिरिएको छ। अन्तिम अवस्थामा भिड अनियन्त्रित भएमा मात्रै प्रहरीले गोली हान्न सक्ने अधिकार हुन्छ, तर तीनकुनेमा प्रहरीले राजावादीहरूको सभा सुरु हुँदै गर्दा घातक हतियार चलाएर आफ्नो शक्ति र पहुँचको धज्जी उडाएको देखिन्छ। प्रहरीले रबर बुलेट पनि 201 राउन्ड प्रहार गरेको थियो। डीआईजी आचार्यले 746 सेल अश्रु ग्यास प्रहार भएको बताए पनि प्रहरीको गोप्य दस्तावेज अनुसार तीनकुनेमा प्रहरीले 864 राउन्ड अश्रु ग्यास प्रहार गरेको पाइएको छ, जसमा आइजिपी दीपक थापाले दिउँसै आँखामा पट्टी लगाएर गुमराह राख्न खोजे। सडकमा छ्यापछ्याप्ती म्याद गुज्रेका अश्रु ग्यास खोका भेटिँदा पनि आइजिपी थापाले त्यसलाई अस्वीकार गरे। राज्य व्यवस्थापन तथा सुशासन समितिको बैठकमा आइजिपी थापाले म्याद गुज्रेको अश्रु ग्यास प्रयोग नगरेको भन्दै ठाडै झुट बोले। नेपाल प्रहरीको प्रमुखबाटै यो हदसम्मको झुटले सिङ्गो प्रहरी सङ्गठनको ओज घटाएको छ।
मञ्चका कार्यक्रम पनि भएन, मञ्चमा उत्तेजक भाषण भयो, सबै कब्जा गर्ने भन्ने भयो, आइसिसी जाने कब्जा गर्ने, एयरपोर्ट कब्जा गर्ने, सिंहदरबार कब्जा गर्ने भनेर हिँडिसकेपछि अब त्यहाँ खटिएको फिल्डको कमान्डरहरूले त्यही अनुसारको बल प्रयोग गर्दै त्यहाँ चल्यो। म्याद नआएको भनेर कहाँ आएको छ, म्याद नआएको नआएको विषयमा मलाई त्यो जानकारी भएन। म्याद नागेको नआएको, तर म्याद भएकै चाहिँ हामीले हानेका हौँ। म्याद नभएको हामीसँग, हामीले त डिस्ट्रोय नगरेपछि त हामीले म्याद नआएको कसरी भन्ने?
आन्दोलनकारीले शान्तिपूर्ण प्रदर्शन गर्छन् भनेर आफूहरू तयार नै नभएको प्रहरीले स्वीकार गरेको छ। कसरी भिड नियन्त्रण गर्ने, आगजनी र तोडफोड भए कसरी अघि बढ्ने, घाइतेहरूको उद्धार कसरी गर्ने भन्ने जस्ता सामान्य पूर्व तयारी समेत प्रहरीले नगरेको देखिन्छ, जसले प्रहरीको अपरिपक्वता उदाङ्गिएको छ। तीनकुनेमा भएको राजावादीको आन्दोलनमा सहभागी भएका भन्दा पनि निहत्था नागरिकहरूमाथि प्रहरीले गोली वर्षाएको देखिन्छ। आन्दोलनमै गएका भए पनि पछाडिबाट गोली हानेर मारेको दृश्य सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छ, जसको जवाबदेहिता र औचित्य पुष्टि प्रहरीले गर्न सकेको छैन। यसले मञ्चमा अश्रु ग्यास हानेको भिडियो नै डिपफेक भएको प्रहरीले हास्यास्पद दावी गरे पनि जसलाई लाइभ भिडियो फुटेजहरूले पनि गलत साबित गरेका छन्। तीनकुने घटनामा छानबिन गर्न चौतर्फिक रूपमा आवाज उठे पनि गृहमन्त्री लेखकले भने यस विषयमा सामसुम बनाउनतर्फ लागेका देखिन्छन्।
आफ्ना विचारहरू अभिव्यक्त गर्ने र सरकारको ध्यान आकर्षण गर्ने, आलोचना गर्ने मात्रै उद्देश्यले प्रेरित थियो भन्ने भ्रममा हामी पऱ्यौँ भने यो ठिक हुँदैन भन्ने म आग्रह गर्न चाहन्छु। यसको मुख्य उद्देश्य नै संविधान समाप्त गर्ने थियो। यसको मुख्य उद्देश्य नै लोकतान्त्रिक गणतन्त्रलाई समाप्त गर्ने, संविधानलाई उल्ट्याउने थियो।
पछिल्ला केही दिन यता प्रहरीका हरकतहरूले प्रहरी स्वतन्त्र निष्पक्ष सङ्गठन भन्दा पनि नेता र दलको भातृ सङ्गठन जस्तो भएको देखिन्छ। दुई पटक गृहमन्त्री भइसकेका रासोपाका सभापति रवि लामिछानेलाई पक्राउ गर्न उनको बेडसम्म पुगेको प्रहरीले धरपकड गर्न खोजेपछि उनले हाकिमको आदेश मानेर वफादार हुँदा एक दुईवटा फुली बढ्ला, तर म पनि प्रधानमन्त्री पदको अफर त्यागेर आएको मान्छे हुँ, देशका लागि सोच्नुहोस् भन्दै प्रहरी अधिकारीलाई सम्झाएका थिए। यतिसम्म कि उनलाई पक्राउ गर्न पुगेको प्रहरीले तपाईँको अन्तिम इच्छा के हो भन्दै सोधेको प्रश्न समेत आलोचनाको शिकार बनेको छ। यसलाई अपमानजनक व्यवहार र मानव अधिकारको समेत उल्लङ्घनको रूपमा हेरेको छ। लामिछानेलाई पक्राउ गर्न पुगेको प्रहरीले सामान्य प्रक्रिया समेत नपुर्याएको देखिन्छ, जसले सिङ्गो प्रहरी सङ्गठनकै बदनाम भएको छ।
मार्नुहुन्छ भने मार्नुहोस्, सजिलो कि त्यस्तो आदेश छ?
होइन, त्यतिसम्म।
एटिट्युड के हो सर त्यो? त्यसको मैले दुईटा फुली बढाउनु होला, म प्रधानमन्त्री हुन छोडेर हिँडेको मान्छे हो। फुलीको चिन्ता नगर्नुहोस्, देशको चिन्ता गर्नुहोस्। म भाग्छु म
तल बस्नु न, तल कुराउनु, तल तपाईँहरूले तल
कि भाग्छु म? हजुर हुन्छ, मेरो प्याकिङ तपाईँले गरिदिनुहुन्छ, प्याकिङ गरिदिनु न मलाई।
उहाँ अरूले गर्नुहुन्छ सायद।
हद नगर्नुहोस् यार, अन्यायको हद।
एउटा मान्छेलाई अन्यायको हद नगर्नुहोस्।
तीनकुने घटना र रवि लामिछानेको पक्राउको विषय त प्रतिनिधिमूलक घटना मात्रै हुन्। पछिल्लो समय नेपाल प्रहरी एकपछि अर्को विवादमा मुछिनु सङ्गठनका लागि पक्कै पनि सकारात्मक सन्देश होइन। विशेष गरेर प्रहरीमाथि सरकारको मतियारका रूपमा काम गरेको आरोप लागिरहेको छ। स्वयं प्रहरीको पछिल्लो हरकतले पनि यस्ता आरोपलाई पुष्टि गरिरहेको देखिन्छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।